टेलिभिजन हेरेर बसिराख्नुभएका सबै श्रोताहरूलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। श्रोताहरू, तपाईहरुको विचारमा के कस्ता गुणहरू भएको कारणले गर्दा परमेश्वर परमेश्वर नै हुनुहुन्छ, जुन गुणहरू सृष्टिको कुनै पनि थोकमा पाउन सकिँदैन, केवल परमेश्वरमा मात्र पाउन सकिन्छ। ती गुणहरू मानिसहरूमा पनि पाउन सकिँदैन, सृष्टिको कुनै पनि थोकमा पाउन सकिँदैन। ती गुणहरू चाहिँ परमेश्वरले कुनै पनि सृष्टिलाई बाँड्नु भएको छैन, केवल परमेश्वरमा मात्र पाउन सकिन्छ। ती गुणहरू के के होला जस्तो लाग्छ यहाँहरूलाई? आज म तपाईहरूसँग परमेश्वरमा मात्र निहित भएका गुणहरूको विषयमा चर्चा गर्न गइरहेको छु र आउँदा हप्ताहरूमा हामी क्रमशः अरू गुणहरूको विषयमा पनि हेर्दै जानेछौँ। परमेश्वरमा मात्र निहित भएका कतिवटा गुणहरू छन्, जुन गुणहरू परमेश्वरले सृष्टिको कुनै पनि थोकसँग साट्नु भएको छैन अथवा दिनुभएको छैन, त्यो केवल उहाँमा छ भने कतिवटा गुणहरू परमेश्वरमा भएका गुणहरू, चरित्रहरू, स्वभावहरू परमेश्वरले सृष्टिका थोकहरूलाई पनि दिनुभएको छ अथवा मानिस जातिमा पनि त्यो बाँड्नु भएको छ। अनि ती गुणहरू पनि हामी पछिल्ला दिनहरूमा हेर्दै जानेछौँ। आज हामी परमेश्वरमा मात्र निहित भएका दुईवटा गुणहरूको विषयमा हेर्न गइरहेका छौँ। परमेश्वरमा मात्र निहित भएका गुणहरूमध्ये एउटा गुण हो परमेश्वर स्व अस्तित्व हुनुहुन्छ। God is the self existent. स्व अस्तित्व भनेको आफै नै सृष्टि भएको, कुनै पनि सृष्टिको बिना नै, कसैको मद्दत बिना नै आफै अस्तित्वमा हुनुभएको भन्ने बुझिन्छ। उहाँलाई कसैले पनि सृष्टि गरेको होइन, उहाँलाई कसैले पनि बनाएको होइन, उहाँ स्वयं परमेश्वर हुनुहुन्छ र बनिएका सबै थोक चाहिँ उहाँद्वारा बनिए, तर उहाँ चाहिँ कसैद्वारा पनि बनिनु भएको होइन र उहाँलाई कसैको पनि मद्दत चाहिँदैन। कुनै सृष्टिको मद्दत उहाँलाई चाहिँदैन, कुनै मानिसको मद्दत पनि उहाँलाई चाहिँदैन। मानिसहरूले उहाँलाई पुजेको कारणले, आराधना गरेको कारणले मात्रै उहाँ परमेश्वर हुनुभएको पनि होइन, उहाँ चाहिँ सृष्टि हुनु अघिदेखि नै हुनुहुन्छ। त्यसै कारण यो गुण चाहिँ उहाँमा मात्र निहित भएको कारणले गर्दा उहाँ परमेश्वर हुनुहुन्छ। परमेश्वरले सबै कुरा नै बनाउनु भएको कुरो हामी पाउँदछौँ। बाइबलमा उत्पत्तिको पुस्तक, जो बाइबलको सुरुको पुस्तक हो, जहाँ एक अध्यायको एक पदमा लेखिएको छ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भनेपछि आदिमा, अब आकाश सृष्टि गर्नुभयो भनेपछि परमेश्वरले त्यहाँ के के कुराहरू सृष्टि गर्नुभयो हामी देख्न सक्छौँ। आकाश भन्ने बित्तिकै हामी सूर्य, चन्द्र, तारा, ग्रह, नक्षत्रहरू, सौर्यमण्डलमा भएका कुराहरू सबै कुराको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। परमेश्वरले सृष्टि गर्नुभएको, उहाँले नै सबै कुराहरू बनाउनु भएको हो। र जुन कुराहरू अहिले वैज्ञानिकहरूले पत्ता लगाएका छन्, कतिवटा कुराहरू सौर्यमण्डलमा भएकाहरू ग्रह नक्षत्रहरू पत्ता लगाउने कुराहरू भइराखेको छ, अनि ती कुराहरू हाम्रो ज्ञानमा छन् भने अझै कतिवटा कुराहरू वैज्ञानिकहरूले पनि पत्ता लगाएका छैनन्, ती पत्ता लगाउने क्रममा छन् अनि आउने शताब्दीमा ती पत्ता लाग्दै जाने कुराहरू छन्। ती सबै कुराहरू दृश्य अदृश्य आकाशमा भएका सबै कुराको सृष्टिकर्ता पनि परमेश्वर हुनुहुन्छ। त्यसै गरी पृथ्वी पनि उहाँले सृष्टि गर्नुभयो भनेपछि पृथ्वीमा भएका सबै थोकहरू पनि परमेश्वरले सृष्टि गर्नुभएको हो। परमेश्वरले नै नदी, नाला, पहाड, पर्वत, जङ्गल, हिमाल, जे जति पनि अहिले हामी पृथ्वीमा देख्छौँ, यी सबैको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। र पृथ्वी मुनि गहिराईमा भएका, समुद्रको गहिराईमा भएका कतिवटा थोकहरू अझै हामीले देखेका छैनौँ, कतिवटा कुराहरू भूगर्भविदहरूले पत्ता लगाइरहेका छन्। अनि ती सबै कुरा पनि परमेश्वरले नै पहिल्यै सृष्टि गरेर राख्नुभएको छ। हिरा, मोती, सुन, चाँदी, सबै कुराहरू, भौतिक कुराहरू, जति पनि पदार्थहरू हामीले पृथ्वी मुनि गहिराईमा पाइरहेका छौँ, अनि यी सबै कुरा कसले बनायो?
उनै परमेश्वर, सृष्टिकर्ता परमेश्वरले नै सृष्टि गर्नुभएको यी सबै कुराको सृजनहार उहाँ हुनुहुन्छ। उहाँले नै बनाउनु भयो र त्यसै कारण नै उहाँ परमेश्वर सृष्टिकर्ता हुन्छ। उहाँ चाहिँ यी सबै कुराहरू, यसले के प्रमाणित गर्दछ त? आकाशमा भएका कुराहरू, पृथ्वीमा भएका कुराहरू, सबै कुरो उहाँले सृष्टि गर्नुभयो भनेपछि सृष्टि हुनु अघिदेखि नै परमेश्वर हुनुहुन्छ। उहाँ स्वअस्तित्व हुनुहुन्छ भनेको नै यो सृष्टि हुनुभन्दा अगाडिदेखि नै हुनुहुन्छ। अब यहाँ हामीलाई एउटा जिज्ञासा उठ्न सक्छ, जिज्ञासाको प्रश्न उठ्न सक्छ, अनि यो स्वाभाविकै पनि हो। कसरी येशू ख्रीष्ट चाहिँ सृष्टिकर्ता हुन सक्नुभयो? किनकि उहाँ त 21औं शताब्दी अगाडि यस संसारमा मानव भएर जन्मनुभयो अनि त्यो बेलादेखि मात्र हामीले उहाँलाई येशू ख्रीष्ट भनेर चिन्ने मौका पायौँ। अब कसरी उहाँ चाहिँ परमेश्वर हुन सक्नुभयो भन्ने कुराहरू हामीलाई जिज्ञासा हुन सक्छ। हो, यो हुन स्वाभाविकै नै हो। तर पावलले नयाँ करारमा हामी बाइबलमा लेखिएको पाउँदछौँ कि उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भन्ने कुरो हामी कलस्सी 1 अध्यायको हामी 15 देखि 15, 16, 17 हामी पढ्न पाउँछौँ। यहाँ लेखिएको छ, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ भनेको येशू ख्रीष्ट, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। अब यो उहाँमा नै भनेको चाहिँ येशू ख्रीष्टमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारा र उहाँकै निम्ति सृष्टि भएका हुन्। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। यहाँ येशू ख्रीष्टको सर्वश्रेष्ठतालाई प्रष्ट पारिएको छ। उहाँद्वारा नै सबै कुरो सृष्टि भए, सबै कुरो उहाँद्वारा नै हुन आए भनेपछि येशू ख्रीष्ट 21औं शताब्दी अगाडि मानव भएर जन्मिएपछि मात्रै उहाँ परमेश्वर हुनुभएको होइन। उहाँ सृष्टि हुनुभन्दा अघिदेखि नै हुनुहुन्छ। सृष्टिको सृष्टिकर्ता उहाँ हुनुहुन्छ। केवल हामीले मानव जातिले उहाँलाई हामीले 21औं शताब्दी अगाडि येशू ख्रीष्ट भनेर हामीले चिन्ने मौका पाएका हौँ, तर उहाँ चाहिँ सृष्टि हुनुभन्दा अगाडिदेखि नै हुनुहुन्छ। बाइबलमा यूहन्ना 1:3 पदमा लेखिएको छ, सबै थोक उहाँद्वारा सृष्टि भए र सबै कुरो नै उहाँद्वारा नै हुन आए, सबै कुरो नै उहाँबाट हुन आएका हुन्, हुन आएका कुनै थोक पनि उहाँ बिना हुन आएन। भनेपछि सबै थोक उहाँद्वारा हुन आए र हुन आएको कुनै थोक पनि उहाँ बिना हुन आएन। भनेपछि उहाँ भनेर यहाँ येशू ख्रीष्टलाई यूहन्नाले प्रस्तुत गरिरहेका छन्। भनेपछि सबै कुराको सृष्टिकर्ता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। सबै कुराको सृष्टिकर्ता येशू ख्रीष्ट हुनुहुन्छ। येशू यस संसारमा मानव भएर आउनु अगाडि मानिसले परमेश्वरलाई चिन्ने नाउँ अथवा पुकारा गर्ने नाउँ चाहिँ यहोवे थियो। अनि यहोवेको अर्थ चाहिँ म हुँ भन्ने हुन्छ। म हुँ भन्ने कुरालाई यहोवेले बताइराखेको हुन्छ। यहोवेको अर्थ चाहिँ म हुँ। मोसालाई जब परमेश्वरले बोलाउनु भयो, ऊ चाहिँ उजाड स्थानमा भेडा चराइराखेको थियो। अनि परमेश्वरले त्यति बेला इजरायलीहरूलाई मिश्रको दासत्वबाट निकाल्नको लागि, त्यहाँबाट छुटकारा दिनको लागि, अगुवा हुनको लागि बोलाउनु भयो। अनि त्यति बेला मोसाले परमेश्वरलाई एउटा प्रश्न सोधेका छन्, परमेश्वर तपाईँले भन्नुहुन्छ मलाई यी मानिसहरूलाई लिएर तैँले निकालेर जानुपर्छ, गएर इजरायलीहरूलाई भन भन्नुहुन्छ। अब म तिनीहरूकामा गएँ र उनीहरूलाई मैले यो कुरो बताएँ, तपाईँले भन्नुभएका कुराहरू बताएँ। अनि त्यति बेला उनीहरूले मलाई सोधे, उहाँको नाउँ चाहिँ के हो भनेर सोधे भने मैले के भन्ने, कसरी मैले जवाब दिने भनेर त्यति बेला मोसाले परमेश्वरलाई प्रश्न गरेका थिए। अनि त्यति बेला परमेश्वरले भन्नुभएको जवाब हामी प्रस्थान 3 अध्यायमा हामी पढ्न पाउँछौँ। प्रस्थानको 3 अध्यायको 14 पदमा हामी यो कुराहरू पढ्न पाउँछौँ। परमेश्वरले मोसालाई भन्नुभयो उहाँको नाउँ। तब परमेश्वरले मोसालाई भन्नुभयो, म हुँ जो म हुँ। फेरि उहाँले भन्नुभयो, इजरायलीहरूले तैँले यसो भन्नु, म हुँ भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको हो। परमेश्वरले यहाँ हामी देख्दछौँ कि मोसाले परमेश्वरलाई सोधे, तपाईँको नाउँ के हो भनेर मैले बताउनु। अनि परमेश्वरले मोसालाई भन्नुभयो, गएर भन्, म हुँ जो म हुँ भन्नेले मलाई पठाऊ, म हुँ भन्नेले पठाएको गएर भन्। अनि त्यो म हुँ भन्ने चाहिँ यहोवे परमेश्वर हुनुहुन्छ। अब त्यो म हुँ भन्ने परमेश्वर जो सृष्टि हुनु अघिदेखि नै हुनुहुन्थ्यो, अनि अघि मैले भने त्यो परमेश्वर येशू ख्रिस्ट हुनुहुन्छ। येशू ख्रिस्टले पनि आफैलाई म हुँ भनेर नयाँ करारमा जब यस पृथ्वीमा आउनुहुँदा भन्नुभएका कुराहरू यूहन्नाले यूहन्नाको सुसमाचारमा लेखेका छन्। येशूले भन्नुभएका म हुँ भन्ने वाक्यांशहरूलाई यूहन्नाले 7 पटकसम्म येशूले बोल्नुभएका कुराहरूलाई उनको पत्रमा लेखेका छन्। येशूले भन्नुभयो, म असल गोठालो हुँ, म जीवनको ज्योति हुँ। येशूले यसरी आफैलाई म हुँ भनेर भन्नुभयो। ढोका म नै हुँ, जीवनको रोटी म नै हुँ भनेर येशूले भन्नुभयो। पुनरुत्थान र जीवन म नै हुँ, बाटो सत्य र जीवन म नै हुँ, साँचो दाखको बोट म हुँ भनेर यसरी येशूले म हुँ भन्ने कुरालाई प्रस्तुत गर्नुभएको कुरा अथवा भन्नुभएको कुरालाई यहाँ यूहन्नाले लेखेका छन्। त्यो म हुँ भन्ने परमेश्वर येशू पनि हुनुहुन्छ भन्ने कुरालाई यूहन्नाले एकदमै प्रष्टसँग यहाँ बताएका छन्। म हुँ। अनि बाइबल अनुसार ईश्वरी शास्त्रमा यो म हुँ भन्नेको कुरालाई चाहिँ हामीले हेर्दै गयौँ भने म हुँ भन्ने कुराले चाहिँ एउटा व्यक्तिलाई जनाउँछ, व्यक्ति, अनि त्यो पनि एउटा स्वतन्त्रतालाई जनाउँछ। यो म हुँ भन्ने कुराले उहाँ स्वतन्त्र हुनुहुन्छ, उहाँलाई कसैले निर्देशन दिनु पर्दैन, उहाँले आफ्नो निर्णयअनुसार काम गर्नुहुन्छ, आफ्नो निर्देश आफ्नो इच्छाअनुसार उहाँले काम गर्नुहुन्छ। अनि यो म हुँ जो म हुँ भन्ने कुराले चाहिँ अद्वितीयलाई जनाउँछ, अद्वितीयलाई एउटा युनिक कुरा यहाँ बताइराखेको छ, जुन चाहिँ संसारमा कहीँ पनि छैन त्यो कुरालाई यहाँ बताइराखेको छ। अनि येशू ख्रिस्ट बाइबलले बताइन्छ परमेश्वर यहोवे परमेश्वर, अनि यहोवेको अर्थ म हुँ भन्ने हुन्छ। अनि येशू ख्रिस्ट जब यस संसारमा मानिस भएर आउनु भएपछि त्यो परमेश्वरलाई आज हामीले येशू ख्रिस्ट भनेर पुकारा गर्न पाएका छौँ। मानिसहरूले पहिला म यहोवे परमेश्वर, जसको अर्थ म हुँ थियो, र आज हामीले उहाँलाई येशू ख्रिस्ट भनेर पुज्न पाएका छौँ, किनकि उहाँ येशू परमेश्वर हुनुहुन्छ, सबै कुराको सृष्टिकर्ता उहाँ नै हुनुहुन्छ, उहाँ अद्वितीय हुनुहुन्छ, उहाँले नै सबै कुराहरू बनाउनु भयो, उहाँमा नै सबै कुराहरू हुन आए, उहाँ आफ्नै अस्तित्वमा हुनुहुन्छ। त्यसै कारण नै उहाँ अस्तित्व स्व अस्तित्व हुनुहुन्छ भनेको नै त्यो, उहाँलाई कसैले पनि बनाएको होइन। त्यसकारण हामीहरू परमेश्वर त्रिएक परमेश्वरमा पुरा भरोसा गर्न सक्छौँ, उहाँलाई हाम्रो जीवन समर्पण गर्न सक्छौँ, उहाँमा नै हामीले हाम्रो जीवनको सबै कुराहरू राख्न सक्छौँ, किनकि उहाँ परमेश्वर हुनुहुन्छ। उहाँलाई कसैले बनाएको होइन, उहाँ कहिले टलेर जानुहुन्न, सधैँ रहिरहनु हुने परमेश्वर उहाँ हुनुहुन्छ। अनि उहाँलाई हामी दण्डवत गर्ने योग्यको पनि उहाँ नै हुनुहुन्छ, किनकि उहाँ बाहेक अरू कुनै परमेश्वर छैन। उहाँ स्व अस्तित्वको परमेश्वर हुनुहुन्छ। त्यसै कारण हामीले उहाँलाई परमेश्वर भनेर बुझ्न सक्छौँ। यो गुण चाहिँ सृष्टिको कुनै पनि थोकमा छैन, केवल त्रिएक परमेश्वरमा मात्र हामी पाउन सक्छौँ। परमेश्वरमा मात्र भएको अर्को गुण चाहिँ हो परमेश्वर सर्वव्यापी हुनुहुन्छ। परमेश्वर सर्वव्यापी हुनुहुन्छ भनेको एकै समयमा सबै ठाउँमा उपस्थित हुन सक्ने भन्ने बुझिन्छ। परमेश्वर एकै समयमा सबै ठाउँमा उहाँ उपस्थित हुन सक्नुहुन्छ। नेपालको हिमाल, पहाड, तराई जुनसुकै ठाउँका मानिसले पुकारा गर्दा पनि परमेश्वर एकै समयमा उहाँ उपस्थित हुन सक्नुहुन्छ। उहाँलाई पहिला पहाडका मानिसहरूलाई भेटघाट गर्ने अनि त्यसपछि तराईमा आउने समय पर्खिनुपर्छ भन्ने छैन। जुनसुकै ठाउँका मान्छेले पुकारा एकै समयमा उहाँ हुनुहुन्छ। यही समयमा नेपालका मान्छेले पुकारा गर्दा, भारतका मानिसहरूले पुकारा गर्दा, चीन देशका मानिसहरूले पुकारा गर्दा, अमेरिका देशका मान्छेले पुकारा गर्दा वा संसारको जुनसुकै ठाउँका मानिसहरूले पुकारा गर्दा पनि एकै समयमा परमेश्वर सबै ठाउँमा उपस्थित हुन सक्नुहुन्छ। यो गुण चाहिँ केवल परमेश्वरमा मात्र छ। परमेश्वरमा मात्र हामीले यो कुराहरू पाउन सक्छौँ। भजन सङ्ग्रह 139मा यसरी लेखिएको छ। भजन सङ्ग्रह 139को 7, 8, 9 पदमा यसरी लेखिएको छ, तपाईँका आत्माबाट म कहाँ अलग जान सक्छु, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? यहाँ भजन लेखकले भन्छ तपाईँको उपस्थितिबाट कहाँ भाग्न सक्छु? उसले भाग्ने कोसिस गरिरहेको छ, तर उसलाई लागिरहेछ म कहीँ त भाग्ने। उसले सोचिरहेछ कहाँ चाहिँ भागौँ त, कहाँ चाहिँ परमेश्वर हुन जहाँ म लुक्न सक्छु, परमेश्वरको उपस्थितिबाट टाढा रहन सक्छु। 8 पदमा लेखेको छ, म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ। आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ। गहिराईमा आफ्नो ओछ्यान बनाए भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। यहाँ अघि मैले भने आकाश परमेश्वरले सृष्टि गर्नुभएको, ग्रह नक्षत्र तारा सौर्य मण्डल जति पनि मान्छेले पत्ता लगाएको अझै पत्ता लगाउन बाँकी छन्, ती जुनै ठाउँमा गए पनि भजन लेखकले यहाँ भन्दैछन् तपाईँ त्यहाँ हुनुहुन्छ। प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसे भने त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ भनेर 10 पदमा पनि उल्लेख गरिएको छ। भनेपछि परमेश्वरको उपस्थितिबाट कुनै पनि मानिस भाग्न सक्दैन, कोही पनि मानिस परमेश्वरको उपस्थितिबाट लुक्न सक्दैन भन्ने कुरो हामी यहाँ धर्मशास्त्रमा प्रष्टसँग बताइएको हामी पाउँछौँ। परमेश्वरबाट कोही पनि मानिस लुकेको छैन। तपाईँलाई कतिचोटि लाग्छ होला परमेश्वरले मलाई देख्नुहुन्न, परमेश्वरले मलाई चिन्नुहुन्न, परमेश्वरले मलाई वास्ता गर्नुहुन्न। हामी कतिचोटि यसरी विचार गर्छौँ। सायद तपाईँले कतिचोटि यसरी विचार गरिराख्नु भएको होला, सायद अहिले पनि तपाईँ त्यस्तो सोचमा हुनुहुन्छ होला। यो हाम्रो सोच मात्रै हो, हामीले मात्रै त्यसरी विचार गर्छौँ परमेश्वरले मलाई देख्नुहुन्न, वास्ता गर्नुहुन्न, म एक्लो छु भन्ने कुरा चाहिँ हाम्रो मात्रै सोच हो। परमेश्वरको वचनले भन्छ म जहाँ गए पनि त्यहाँ तपाईँ हुनुहुन्छ भनेपछि त परमेश्वरले हामी सबैलाई, प्रत्येक मानिसलाई परमेश्वरले देखिराख्नु भएको छ। परमेश्वरको उपस्थितिबाट कोही पनि मानिस लुकेको छैन, तर हामीले अनुभव मात्रै त्यस्तो गरिरहेका हुन्छौँ। भूकम्पको कारणले धेरै मानिसहरूले आज परिवारका सदस्यहरू गुमाएका छन्। श्रीमान गुमाएको कारणले एक्लो भएका छन्, श्रीमती गुमाएको कारणले एक्लो भएका छन्, छोराछोरी गुमाएको कारणले एक्लो भएका छन्, बाबुआमा गुमाएको कारणले एक्लो भएका छन्। अनि यो एक्लो महसुस हुन्छ यस्तो बेलामा जब परिवारमा कुनै सदस्यको मृत्यु हुन्छ, हामीले एक्लो महसुस गर्छौँ। सुरुका दिनहरूमा परिवारका आफन्तहरू, इष्टमित्रहरू, साथीहरू आउनुहुन्छ, बस्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, सान्त्वना दिनुहुन्छ। त्यति बेला हामीले कोही भएको महसुस गर्छौँ। तर समय बित्दै जान्छ अनि सबैजना आफ्नो काममा व्यस्त हुन्छन्, हामीलाई भेट्न आउने मानिसहरू पनि हुँदैनन्। अनि त्यति बेला हामीले एक्लो महसुस गरिरहेका हुन्छौँ, मसँग कोही छैन, म एक्लो छु भनेर हामीले त्यसरी विचार गरिरहेका हुन्छौँ। तर धर्मशास्त्रले भन्छ तपाईँ परमेश्वरबाट लुक्नु भएको छैन। तपाईँ एक्लो रहेको समयमा तपाईँ परमेश्वरले देखिराख्नु भएको छ। तपाईँ बन्द कोठामा तपाईँ त्यहाँ हुनुहुन्छ, तपाईँ एक्लै त्यहाँ हुनुहुन्छ, तर परमेश्वर त्यहाँ पनि त्यो समयमा पनि परमेश्वर त्यहीँ नै हुनुहुन्छ। परमेश्वरले त्यो समयमा पनि तपाईँ र मलाई देखिराख्नु भएको छ। तपाईँ रातको समयमा एक्लै हुनुहुन्छ होला, त्यति बेला लाग्न सक्छ म एक्लो भएँ, मसँग कोही छैन। होइन, परमेश्वरको वचनले भन्छ परमेश्वर सर्वव्यापी हुनुहुन्छ अनि तपाईँलाई त्यो समय पनि उहाँले देखिराख्नु भएको छ, उहाँले देखिराख्नु भएको छ। प्रभु येशूले चेलाहरूलाई भन्नुभयो मत्ती 28:20 हेर म युगको अन्त्यसम्म तिमीहरूको साथमा छु, सधैँ हुनेछु भनेर परमेश्वरले यहाँ प्रतिज्ञा येशूले दिनुभएको छ। येशू ख्रीष्ट सबै अवस्थामा सबै समयमा उहाँ हामीसँगै हुनुहुन्छ। यो कति ठुलो साहस हो। परमेश्वर सर्वव्यापी हुनुहुन्छ भन्ने कुराले उहाँमा विश्वास गर्नेहरूलाई दिने एउटा सान्त्वना, कम्फोर्ट हो यो। उहाँले जुन प्रकारले हामीलाई सान्त्वना दिन्छ कि हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु, सधैँ, एक दिन होइन, दुई दिन होइन, सधैँ नै म तिमीहरूको साथमा छु भनेर येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ। यशायाह 41:10 लेखिएको छ सुरुको खण्डमा, नडरा किनकि म तँसँग छु। परमेश्वर भन्छ म तँसँग छु।
इजरायलीहरूलाई परमेश्वरले यो भन्नुभएको हो। इजरायलीहरू डराइराखेका थिए, उनीहरूलाई चिन्ता थियो, भोलि के हुने होला, कस्तो अवस्था आउने होला भनेर उनीहरू एक प्रकारको डरमा रहिराखेको अवस्थाहरू थियो। उनीहरूमा विभिन्न कुराको मनमा खेलिरहेको अवस्था थियो। त्यो समयमा परमेश्वरले यहाँ इजरायलीहरूलाई भन्नुहुन्छ, नडरा, किनकि म तँसँग छु, तँसँग छु भनेर परमेश्वरले यहाँ भन्नुहुन्छ। व्यक्तिगत रूपमा नै परमेश्वरले यो प्रतिज्ञा परमेश्वरले इजरायलीहरूलाई दिइराख्नु भएको छ। कति ठुलो साहस उहाँमा विश्वास गर्नेहरूलाई परमेश्वर भन्छ, म तँसँग छु। आज तपाईँलाई के कुराको डर लागिरहेछ? तपाईँ भविष्यको डर होला, भोलि के गर्ने डर होला, परमेश्वर भन्छ म तँसँग छु। अनि यो परमेश्वर कसरी हामीसँग हुन सक्नुहुन्छ? कसरी परमेश्वर सर्वव्यापी हुन सक्नुहुन्छ? हामीलाई यो प्रश्न उठ्न सक्छ। परमेश्वर सर्वव्यापी हुन सक्नुहुन्छ किनकि उहाँ आत्मामा हुनुहुन्छ। उहाँ आत्मामा हुनुभएको कारणले गर्दाखेरि उहाँ सबै समयमा सबै ठाउँमा उपस्थित हुन सक्नुहुन्छ। यूहन्ना 4:24 लेखिएको छ, परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँका आराधकहरूले उहाँलाई आत्मा र सत्यतामा पुज्नुपर्छ। परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्नुपर्छ। यसकारण हामी यहाँ देख्न सक्छौँ परमेश्वर आत्मा हुनुहुन्छ। आत्मा अनि आत्मा हुनुभएको कारणले गर्दा हामी परमेश्वरलाई आकारमा खोज्न सक्दैनौँ। आकारमा हामी परमेश्वरलाई खोज्यौँ भने भेट्टाउन सक्दैनौँ। परमेश्वर आत्मा हुनुहुन्छ। आत्मा हुनुभएको कारणले गर्दा उहाँ निराकार हुनुहुन्छ अनि निराकार परमेश्वरलाई हामीले आकारमा खोज्यौँ भने कहिले पनि भेट्टाउन सक्दैनौँ। निराकार परमेश्वर आत्मामा हुनुहुन्छ अनि उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्नु पर्दछ, किनकि उहाँ आत्मा हुनुहुन्छ। अनि उहाँ आत्मामा हुनुभएको कारणले गर्दा उहाँ जहीँ तहीँ सबै ठाउँमा नै उहाँ उपस्थित हुन सक्नुहुन्छ। अब हामी आत्मालाई देख्न सक्दैनौँ, त्यसो भए कसरी आत्मा हुनुहुन्छ भनेर हामी थाहा पाउने? परमेश्वरको आत्मा ममा बास गर्नुहुन्छ भनेर कसरी थाहा पाउने? जब हामीले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता प्रभु भनेर ग्रहण गर्छौँ अथवा जतिले हामीले ग्रहण गरेका छौँ, त्यो दिन परमेश्वर हामीमा आत्मामा बास गर्नुभयो अनि हामीले आत्माको स्पर्श हामीले थाहा गर्न सक्छौँ र हाम्रो जीवनमा आत्माका कामहरू हामी देख्न सक्छौँ। जसरी हावालाई हामी देख्न सक्दैनौँ तर हावाका कामहरू हामी देख्न सक्छौँ। हावालाई हामीले कहिले पनि देख्न सक्दैनौँ, तर हावाका कामहरू, हावा चल्दा शीतल हुन्छ, हावाले ठुला ठुला रुखहरू ढालेको हामी देख्छौँ, जस्ताहरू उडाएको देख्छौँ, बिजुलीका पोलहरू ढलेको हामी देख्छौँ, धेरै कुराहरू उडाएको देख्छौँ। हावालाई देख्दैनौँ तर हावाका कामहरू देख्छौँ। परमेश्वर आत्मा हुनुहुन्छ भने चाहिँ हामी आत्मालाई देख्दैनौँ तर आत्माका कामहरू हाम्रो जीवनमा हामी देख्छौँ। जब हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, येशू हामीमा आउनुभयो, उहाँका कामहरू चाहिँ हाम्रो जीवनमा भएको हामी थाहा गर्न सक्छौँ। तपाईँको जीवनमा भएका नकारात्मक बन्धनहरू, छुटकारा नपाएका कुराहरू छन् भने परमेश्वरलाई हेर्नुहोस्, उहाँले तपाईँलाई ती सबै कुराबाट स्वतन्त्र दिन सक्छ। शक्तिका कामहरू तपाईँ र मेरो जीवनमा हुन सक्छन्। जाँड, रक्सी, चुरोट, कुलतका बन्धनहरू छन् भने ती कुराबाट पनि आत्माले स्वतन्त्र पार्न सक्छन्। उहाँका शक्तिका कामहरू मानिसको जीवनमा हुन सक्छन्। त्यसकारण परमेश्वरबाट कोही पनि लुकेको छैन, उहाँ आत्मा हुनुहुन्छ। यर्मिया 23:24 लेखेको छ, तपाईँको उपस्थितिबाट को लुक्न सक्छ र? कोही पनि लुक्न सक्दैन, सबैलाई उहाँले देखिराख्नु भएको छ। अब यसले हामीलाई यो कुरो देखाइरहेछ, परमेश्वर सर्वव्यापी हुनुहुन्छ। अनि यसले हामीलाई उहाँमा विश्वास गर्नेहरूलाई, जो जतिले विश्वास गर्छन् तिनीहरूको लागि उहाँ सान्त्वना हुनुहुन्छ, जुनै पनि समयमा सहायता गर्नलाई उहाँ तयार हुनुहुन्छ भने अर्कोतिर चेतावनी पनि हो। जसले परमेश्वर छैन भनेर जे पाए त्यही गरिरहेको छ, उनीहरूले एक दिन लेखा दिनुपर्छ, किनकि परमेश्वरले सबैलाई देखिराख्नु भएको छ। परमेश्वर सर्वव्यापी हुनुभएको कारणले हामी उहाँलाई जुनै पनि समयमा भेट्न सक्छौँ। तपाईँको जीवनमा यदि त्यस्ता दिनहरू कुनै पनि कुरा छन्, प्रभुतिर फर्कनुहोस् र उज्यालाका दिनहरू सुरु हुनेछ। आत्मालाई काम गर्न दिनुहोस् अनि आत्माले तपाईँको जीवनमा एउटा नयाँ काम गरेर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। परमेश्वरले यस वचन सुनाइमा हामी सबैलाई आशीर्वाद दिनुभएको होस्।
यस प्रवचनद्वारा तपाईँले आफ्नो आत्मिक जीवनमा उत्साह र बल प्राप्त गर्नुभएको छ भनी हामी विश्वास गर्दछौँ। अझ बढी जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो ठेगानामा सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ। हाम्रो ठेगाना छ नेपाली इसाई मण्डली, Post box number 1131, Kathmandu, Nepal.